नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म नयन सापकोटा। समाचार अब विस्तारमा। संविधान सभा अन्तर्गतको संवैधानिक समितिको बैठक आज पनि बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा बस्ने बैठकमा संविधान निर्माणका विवादित विषय मिलाउन गठित विवाद समाधान उपसमितिले आजसम्म गरेका सहमतिहरूमाथि छलफल सुरु हुनेछ। उपसमितिमा सहमति भइसके पनि संवैधानिक समितिमा छलफल गर्नुपर्ने प्रावधान अनुसार उपसमितिले गरेका सहमतिका विषयमा छलफल हुने भएको हो। हिजो बसेको उपसमितिको बैठकले मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्त समितिका चारवटा विवादित विषय टुंग्याएको थियो। बैठकले सम्पत्ति सीमा तोक्ने र त्यसलाई राज्यले कानून बनाएर व्यवस्थित गर्ने सहमति गरेको हो। त्यस्तै बैठकले जग्गाको हदबन्दी र मुआवजा दिने बारे कानून बनाएर व्यवस्थित गर्ने पनि सहमति गरेको छ। जग्गाको हदबन्दी र सम्पत्तिको सीमा तोक्ने बारे संविधानमा उल्लेख गर्ने वा नगर्ने बारे दलहरूबीच विवाद थियो। त्यसैगरी बैठकले मानवता विरोधी अपराध, युद्ध र आम नरसंहारका घटना भए त्यसलाई समेट्ने गरी कानून बनाउने पनि सहमति गरेको छ। मौलिक हकका चार विवादित विषय समाधान भएपछि अब 16वटा विवादित विषय बाँकी छन्। एकीकृत नेकपा माओवादी भित्रको विवादले पार्टी विभाजनको संघारमा पुग्ने अवस्था आएपछि विवाद समाधानका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल पक्षीय नेताको गोप्य बैठक बसेको छ। केही दिनअघि वैद्य पक्षका सचिव सीपी गजुरेलले माओवादी फुटको औपचारिक घोषणा हुन मात्र बाँकी रहेको अभिव्यक्ति दिएपछि आन्तरिक शक्ति सन्तुलन कायम राख्न दाहाल पक्षको गोप्य बैठक उपाध्यक्ष तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको सरकारी निवास ललितपुरको पुलचोकमा हिजो बसेको थियो। दिउँसो 3 बजेदेखि करिब 4 घण्टा बसेको बैठकमा आन्तरिक विवाद समाधानसहित पुस 8 गतेदेखि बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने एजेन्डामा छलफल भएको नेता शक्ति बस्नेतले जानकारी दिनुभयो। उहाँले केन्द्रीय कमिटी बैठकको एजेन्डा तथा आन्तरिक विवादबारे छलफल केन्द्रित भए पनि सरकार परिवर्तनको विषयमा कुनै छलफल नभएको बताउनुभयो। यसअघि सचिव गजुरेलको अभिव्यक्तिलाई लिएर बुधबार अध्यक्ष दाहालले आफ्नै निवास नयाँ बजारमा मोहन वैद्यको धारणा माग गरेका थिए। माओवादीभित्र आन्तरिक विवाद चर्किँदै गएपछि कार्तिक 17 गतेदेखि सुरु भएको बैठक पटक पटक स्थगित हुँदै आएको छ। आन्तरिक विवाद समाधानका लागि दाहाल पक्षले कार्यविभाजन थप लचिलो हुने मनस्थिति बनाएको छ। तर वैद्य पक्ष प्रधानमन्त्री डाक्टर भट्टराईको राजीनामा माग्ने तयारीमा रहेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेता कृष्ण बहादुर महरा, पर्यटन मन्त्री लोकेन्द्र विष्ट, शक्ति बस्नेत लगायतका दाहाल पक्षीय नेताहरूको सहभागिता थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको कूटनीतिक असफलताका कारण चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण स्थगित भएको भन्ने भनाई गलत र दुराशयपूर्ण भएको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमण मिति छिट्टै दुवै देशको कूटनीतिक माध्यमबाट तोकिने जानकारी दिनुभयो। उहाँले चीनको इकोनोमिक कन्फरेन्स चलिरहेकोले बेनको नेपाल भ्रमण पछि सरेको भन्दै छिट्टै भ्रमण मिति तय गर्ने जानकारी दिनुभयो। यता माओवादी स्थायी समिति सदस्य देव गुरुङले चिनिया प्रधानमन्त्री बाओको नेपाल भ्रमण स्थगित हुनुले नेपालको कूटनीतिमा असर परेको भन्दै प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा भएको साक्षात्कारमा नेता गुरुङले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सस्तो लोकप्रियताका लागि तयारी बिना चिनिया प्रधानमन्त्रीको भ्रमणको मिति तोकेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीका कारण नेपालको परराष्ट्र नीतिमा आँच आएकोले प्रधानमन्त्रीको राजीनामा माग्ने उहाँले बताउनुभयो। नेता गुरुङले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र शान्ति सुरक्षा कायम गर्न असफल भएको पनि आरोप लगाउनुभयो। कार्यक्रममा एमाले स्थायी समिति सदस्य भरतमोहन अधिकारीले भ्रमणको एजेन्डा मिति तय नभइकनै प्रधानमन्त्रीले भ्रमण मिति सार्वजनिक गरेर कूटनीतिक मर्यादा पालना नगरेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको यस्तो व्यवहारले अन्तर्राष्ट्रिय छवि बिग्रने उहाँको भनाइ थियो। कंग्रेस नेता डाक्टर नारायण खड्काले चिनिया प्रधानमन्त्रीको भ्रमण स्थगित हुनुको कारणबारे प्रधानमन्त्रीले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग गर्नुभएको थियो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि बाँकी समाचार लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको पश्चिम बंगाल राज्यको साउथ 24 परगना जिल्लामा विषालु मदिरा सेवनका कारण मृत्यु हुनेको संख्या 143 पुगेको छ। विषालु मदिरा सेवन गर्ने अन्य 100 भन्दा बढीको अस्पतालमा उपचार भइरहेको छ। बिरामीमध्ये 70 भन्दा बढीको अवस्था गम्भीर रहेको बताइएको छ।
जिल्लाको मेगराहाट, उस्ती र मन्दिर बजार क्षेत्रका कैयौं बासिन्दा मंगलबार राति रक्सी सेवन गरेपछि बिरामी परेका थिए। अब खेल प्रसंग। नेपाल पुलिसकी दिवाना शेर्पा ललितपुरमा जारी तेस्रो राष्ट्रव्यापी बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश गरेकी छिन्। हिजो भएको 46 केजी तौल समूहको सेमी फाइनल खेलमा पुलिसकी शेर्पाले बुटोलकी नितु विकलाई पराजित गर्दै फाइनलमा आफ्नो स्थान पक्का बनाइन्। त्यस्तै हिजो भएको पुरुष 46 केजी तौल समूहको क्वार्टर फाइनल खेलमा टिकाथलीका सुदर्शन कार्कीले नेपाल पुलिसका पशुपति कुमारलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान सभा अन्तर्गतको संवैधानिक समितिको बैठक आज बस्दै विवाद समाधान उपसमितिले आजसम्म गरेका सहमतिहरूमाथि छलफल हुने। पार्टी फुटको संघारमा पुगेपछि विवाद मिलाउन दाहाल पक्षका नेताहरू सक्रिय। हिजोको बैठकमा केन्द्रीय कमिटिको एजेन्डाबारे पनि छलफल। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण कूटनीतिक असफलताका कारण स्थगित नभएको परराष्ट्र मन्त्रीको दावी। नेता गुरुङबाट प्रधानमन्त्रीको राजीनामा माग। भारतको पश्चिम बंगालमा विषालु मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 143 पुग्यो, कैयौंको अवस्था गम्भीर। र नेपाल पुलिसकी दिवाना शेर्पा ललितपुरमा जारी तेस्रो राष्ट्रव्यापी बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sagarmatha News is proud to be associated with
यस समाचारका प्रायोजक
सर्वाधिक।